नरुनु नरुनु आमा। तर नातिले
अस्ति गरी अस्ति
ए
तिनचोटि बेहोस गऱ्यो लगाएर लगाएर त्यसो त मिलन किन आएको, फेरि किन आयो भनेर आएको नि।
ल नातिले अब पैसा पठाउँछ हजुरलाई।
उसको दाइ आएछ, चाबी भएर के नि त चाबी लाने बेला लैजाऊ।
चाबी त झुन्डिएछ त तिजोरीको, पैसा त्यसमा होला। आमाहरूले त फेरि सुर्केनी पारेर राख्नुहुन्छ नि। यस्तो गर्नु, तपाईँहरूले सौगातलाई फोन गर्नु, म 1 घन्टापछि आउँछु।
अहिले गर्नु न, एक लाख चाहियो भने के मर्ने हो र?
मलाई त 1 लाख त चाहियो मलाई।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यो सरप्राइज गर्दैछौँ। नातिले आफ्नो बजैको जन्मदिनको अवसरमा पठाउनु भएको मायाको कोसेली यो सरप्राइज लिएर लेक साइड जाँदैछौँ। त्यहाँको मुमेन्ट्स कस्तो हुन्छ, यो गेटअप किन चेन्ज गरेको भन्दाखेरि म भर्खर आयरल्यान्डबाट आएको, त्यति मलाई इङ्ग्लिस आउँदैन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो गेटअप चेन्ज गरेर टुरिस्ट बनेर भन्नाले अलिकति एक्स्ट्रा तरिकाले आजको सरप्राइज गर्नेवाला छु। बाबुराम पछाडि आउँदैछ, अब हामी हिँड्छौँ यहाँबाट। अब मेरो आजको टुरिस्ट बनेको होइन, उसको साथी बनेर जाँदैछु। आमाले कस्तो रियाक्सन गर्नुहुन्छ बजे आमाले, त्यो हामी देखाउँछौँ तपाईँलाई। रुन पनि सक्नुहुन्छ आमा, हाँस्न पनि सक्नुहुन्छ, कराउन पनि सक्नुहुन्छ, जे पनि हुनसक्छ। हेरौँ आजको रियाक्सन कस्तो आउँछ। अब हामी लेक साइड गएर तपाईँलाई देखाउँछौँ आजको सरप्राइज भिडियोमा। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हाम्रो लिङ्कहरू छ, म्यासेज गर्नुहोला। लागौँ अब नातिको सरप्राइज बजेको लागि आयरल्यान्डबाट सौगातले पठाउनु भएको सरप्राइज बजेको लागि लेक साइड पोखरामा। ठ्याक्क एङ्गल मिलायो, घाम यताबाट। नमस्ते आमा, नमस्ते। सौगातको आमा हो हजुर? सौगात
सौगात आयरल्यान्ड।
आयरल्यान्ड, हामी सँगै थियो। अनि म आएको 1 हप्ता भयो। अलि त्यो नेपाली बोल्न गाह्रो हुन्छ मलाई। अनि उसले चाहिँ मलाई $1000 दिनु भन्यो, मैले उसलाई दिएँ $1000 हजुरको सौगातलाई।
कसलाई? सौगातलाई?
अनि उसले भन्यो मेरो मम्मीसँग गएर लिनु भनेर। अनि त्यो भएर हजुरले मलाई $1000 रिटर्न दिनु पर्यो।
कहाँ हो नि मसित अहिले पैसा?
उसले त तपाईँलाई पठाइदिन्छु भनिसकेको थियो,
पठाएको छैन।
मलाई त आपत पर्यो त,
म यस्तो बिमारी हो, सुगर छ, बिमारी छु, केही भन मलाई एक वर्ष भयो फोन पनि गरेको छैन।
फोन नि गरेको छैन त्यो मिलन दाइ।
मिलन पनि आएछ, उसको दाइ खहरामा
ए त्यो मिलन मोटे, आ आ आ या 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 मिलन वाइफ लिन आएको।
बुढी लिन आएछ। उसले तपाईँलाई पैसा दिएर आमासित माग्नु भनेको कति बाटो त्यस्तो भन्दा हुन्छ? म बुढी मान्छेलाई हेर्नु त
1 लाख त अब हजुरले मलाई त दिनु पर्यो।
कहाँबाट दिने 1 लाख?
म त दिन सक्दिनँ, उहीँ दाइसित जानु।
भनिदिनु न, मलाई त घुम्न आएको मान्छे।
मैले 1 लाख पैसा दिने अरे, मिलाऊ सौगातले दिएको पैसा मैले दिने अरे।
ए नातिले भनेको सौगातले भन्नुभएको अरे,
मलाई फेरि गाह्रो हुन्छ, फेरि चिन्दैन मैले यहाँ कोही मान्छे।
होइन, उसले भन्न पऱ्यो नि मलाई फोन गरेर यस्तो हो भनेर भन्न पऱ्यो नि, भनेको छैन। 1 वर्ष भएछ, केही
केही भन्नु भएन है।
एक वर्षमा केही भनेन।
1 वर्ष।
कतार दिनु सक्नुहुन्छ त नि आमालाई फेरि?
मैले चाहिँ बिमारी मान्छे कहाँनिर सुगर छ, दबाई अस्ति भर्खरै आएको 4 दिन हो।
त्यो मिलनलाई भनिदिनु नि त।
मिलन त त्यहाँ खरमा छ।
त्यही त, मलाई त कस्तो अप्ठ्यारो पार्यो त्यो केटोले।
कस्तो बनायो त्यसले, त्यसो भन्नुहुन्न नि मिलन।
के छ तपाईँले दिने चलन छ र?
कि दिनु न, म त हेर्नु त घुम्न आएको मान्छे, विपद पर्यो म त।
छैन छैन, मैले दिनु हो त नि। मैले त केही छैन केही छैन, बेग्लै
अब म 15 दिन बस्छु कि 15 दिन यहीँ बसेर खानु पर्यो।
यहीँ पाल्नु पऱ्यो।
पैसा भन्नु न तपाईँले, सौगातलाई भन्नु न पुनः।
अहिले फोनहरूलाई जस्तो कति लिएर आऊ मोबाइल।
यता आउनुहोस् त आमा, पैसा झिक्न लाउनु भएको
पैसा लडेछ यहाँ, मलाई कसले दिन्छ त पैसा?
हुन्छ? पैसा अब 1 लाख झिक्नु नि त त्यसो भए।
कहाँबाट झिकिने त नि, कहाँबाट झिक्ने भन्नु त?
आपत
उसले मलाई दिए पो मैले झिक्ने, मलाई दिएको छैन।
आपत बनायो त
उसको दाइलाई भन्नु कि उसलाई फोन गर्नु लाग्नु
त्यही मिलन।
मिलन सौगातलाई फोन गर्ने,
मिलनलाई।
त्यो त चाबी त झुन्डिएछ त तिजोरीको,
मिलन उसको दाइ आएछ, चाबी भएर के नि त चाबी लाने बेला लैजाऊ।
पैसा त्यसमा होला। आमाहरूले त फेरि सुर्केनी पारेर राख्नुहुन्छ नि।
छैन के सुर्केर मलाई त्यसो नदिस, म बिमारी मान्छे, म बेग्लै बसेछु बेग्लै खाइछु, मलाई त्यस्तो छैन।
भनेपछि सौगातले सम्झेकै छैन,
मलाई कहाँ 1 वर्ष भयो फोन पनि गर्दैन। उहाँ डब्लुमा छ अरे, डब्लुमा।
अहिलेसम्म फोन हान्दैन। डब्लु भनेको के? एबिसिडीको डब्लु?
उहीँको के, उहीँको डब्लुमा छु भनेको छ, भनेको मिलनले भनेको थाहा पाएको मैले उसको दाइले।
ए उहाँको डब्लु। हेत्तेरिका, मलाई त बिजोग बनायो त केटोले।
सौगातलाई फोन गर्नु पर्ला अहिले।
सौगातलाई फोन गर्नु त
यस्तो गर्नु, तपाईँहरूले सौगातलाई फोन गर्नु, म 1 घन्टापछि आउँछु।
अहिले गर्नु न, एक्लै चाहियो भने के मर्ने र?
मलाई त 1 लाख त चाहियो मलाई। होइन, कहाँ मर्न त हामी दिँदैनौँ।
के हामीले उसको ऋण खाएको छैन, केही खाएको छैन मैले।
त्यही त, कस्तो
उसको ऋण खाए पो मैले दिने।
कतिको माया गर्नुहुन्छ सौगातलाई?
पहिला त सेनामा मैले पालेको नि, पालेर भयो,
अहिले तपाईँलाई हेरेन
हेर्दैन, बोल्दै बोल्दैन, मैले पालेको नि किन यत्र यत्र आमा छोडेर आरलाइन गएँ, मैले उहाँ खुवारेमा पालेर राखेको होइन, मेरै दुध खुवाएर राखेको भनेर भयो।
किन? ए भनेपछि हजुर बजै, बजु आमा
मामाको घरको हजुरआमा।
है? हजुर आमा। ए
कस्तो हरामी मान्छे रहेछ,
त्यो अलि हरामी नै रहेछ क्या त्यो त,
त्यसो भन्नुहुन्न नि,
फटा आउनु रहेछ भन्नु।
फटा रहेछ क्या
त्यसो भन्नु त्यस्तोको कुरा सुनेन हो। उसको दाइ चाहिँ आएको छैन मेरो घर, एक दिन आएको।
मिलन।
उसको बुढी लिन आएको क्या।
यस्तो गर्नु, 10-15 हजार दिनु नि त, अहिले मसँग त केही ट्याक्सी भाडा पनि छैन।
कहाँ मसित पैसा पनि 1 रुपियाँ त छैन, 10-15 हजार मलाई कसले दिन्छ र?
अनि नातिको कति याद आउँछ हजुरलाई?
याद आएर के नि त नि, याद आएर तपाईँको नि याद आउँछ, आउनुभयो हो भनिन्छ, याद आएर मात्रै हुन्छ?
त्यही त, मसँग त अब एक पैसा छैन।
छैन। उसको दाइसित माग्नु, उसको दाइले दिन्छ, उसको घर उही छ, उहाँ घर छ, मेरो त केही पनि छैन।
यो घर कसको?
कस्तो यो घर त यिनीहरूको हो नि, बुहारीहरूको।
ए
कस्तो हराम हुन्छ आमा चाहिँ गएर मसित नबोल्ने, मलाई त्यसो भन्ने, झ्यापु हालिदिन्छु म त आयो भने त। उसित केही पनि मैले लैछैन,
आयो भने पड्काउनुहोस्, म वहीँ गएर लिन्छु त्योसँग। आयो भने पड्काउनुहोस्, झाप्पड हान्नुहोस्।
पड्काउँछु नि, पड्काउँछु नि।
त्यो मेरो पैसा भन्दा पनि अहिलेसम्म 1 वर्ष भयो फोन नहानेको, त्यो रिसमा पड्काउनु है।
होइन, एउटा हुन्छ नि आमा यस्तो भयो, यस्तो मान्छे आउँदैछन्, एउटा भन्न पर्छ नि, पर्दैन?
1 लाख त हजुरको लागि ठुलो कुरो त होइन, जसरी पनि दिनुहुन्छ भनिदियो भने त।
मैले त नदिएको छ, म त अस्ति 4 दिन भयो हस्पिटल गएर आएको यहाँ। या फेरि जानु नि त्यसकै घर
कहाँनिर हो?
खरे।
यस्तो छ आमा, के छ भन्दाखेरि तपाईँ हजुरआमा, मलाई यस्तो बोल्न नि आउँछ फेरि होइन। अनि सुन्नु सुन्नु
भात बसाले, भर्खर भात बसालेको थियो मलाई। के झमेला लाग्यो है,
हो त, कि 1 लाख झिकिहाल्नु?
कहाँबाट झिक्ने चोर्ने हो, चोर्न जाने भने जान्नु पऱ्यो।
कहाँ चोर्ने? सुन्नुहोस् न, तपाईँलाई सौगातले कति माया गर्छ भन्ने कुरा हो। सुन्नु सुन्नु मेरो कुरा, ऊ विदेशमा छ, विदेशमा भएको मान्छेहरू आफ्नै काम व्यस्तता बिजी हुन्छन् होइन।
उसको आमा बाबा पनि छ नि विदेशमा, सबै छन्।
सुन्नु न, सुन्नु न मेरो कुरा सुन्नु न यता। अनि तपाईँको विशेष दिन तपाईँको नातिलाई थाहा रहेछ। आज तपाईँको जन्मदिन हो कि होइन?
खै थाहा छैन मलाई,
आज तपाईँको बर्थडे हो, त्यही भएर सौगातले मेरो हजुरआमालाई सरप्राइज बर्थडे गिफ्ट गरिदिनु दाई भनेर होइन, माया गरेर ल ह्याप्पी बर्थडे भनेर बर्थडे विस गर्न पठाएको, जन्मदिनको शुभकामना। पैसा लिन आएको होइन म, नातिको माया हेर्नु।
म खै जान्दिनँ यस्ता कुरा। यो लिने
तपाईँलाई यो म पैसा लिन आएको होइन, नातिको माया तपाईँलाई दिन आएको।
यही माया हो।
अरू सामान नि छ,
ए, पैसा त अझै केही फलफुल खाँदा पठाइदियो भने त्यो पो माया हुन्छ होइन?
पैसा पठाउँछु भन्दै थियो उसले, आज चाहिँ यो गरौँ दाइ, बाँकी चाहिँ पैसा म पठाउँछु भनेर अस्ति मसँग कुरा भयो। नातिले धेरै माया गर्छ हजुरलाई। के भन्ने नातिलाई?
नातिलाई के भन्ने नि केही न केही।
ए हस्, ल ल जाउ त निकाल्नु।
यो राख्ने
यो हजुरलाई नै हो। नातिलाई के भन्नुहुन्छ ल?
नातिलाई के भन्ने, मलाई यसरी भाइहरू पठायो भन्ने नि, अरू के भन्ने नि।
धेरै माया
धेरै माया गर्छ नातिले हजुरलाई। उसलाई त्यति नेपाली बोल्न गाह्रो हुँदो रहेछ, अलि अप्ठ्यारो हुँदो रहेछ।
मेरो नातिलाई धेरै धेरै माया छ भन्नु न।
धेरै माया छ नातिलाई त, सानैमा पाले।
हो त नि, ठिक छ होइन।
जानु छोरो विदेश
नातिले नि धेरै सम्झिराखेको छ तपाईँलाई। आज हेर्नु त तपाईँको जन्मदिन याद उसलाई, अनि तपाईँलाई थाहा नभएर नातिलाई थाहा हुनु कति ठुलो कुरो हो त नि।
मलाई थाहा छैन, हो त नि, मलाई थाहा छैन।
ल हेर्नु त, बजेलाई जन्मदिन याद छैन, नातिलाई बजेको जन्मदिन याद छ भनेपछि कति माया गर्दो रहेछ।
यहाँ पनि छोरी आएका, यहाँ पनि ज्वाइँले गरेका बर्थडे पोहोर के
हजुर, मैले गरेको हिजो मिलनलाई पनि अस्ति मैले गरेको एनिभर्सरीको।
हो र?
हजुर, रुनुभयो क्या नातिको माया सम्झेर फेरि? कम माया गर्छ नातिले।
एउटा फुल पनि अट्दैन नि के माया मान्ने।
होइन, फोन त अब मैले अघि भने नि, कार्य आफ्नो कामले बिजी हुने भयो, त्यो हिसाबले अब फोन गर्छ।
मैले छोरीलाई पनि यहाँ कति भने नातिले फोन आएर कता छ मिलन भन्छु है, सौगात उतै छ उतै छ डब्लु भन्छ के अरे छोरीले पनि।
हजुर हजुर
नाति भनेको नाति, नाति किन ज्वाइँले मलाई धेरै माया गर्छ।
हजुर। ए ज्वाइँले माया मान्नुहुन्छ।
एकदम न तपाईँले कुरा नि घर छैन, उनीहरूको माया बसेको मात्रै हो, अरू मेरो घर छ केही छैन।
ज्वाइँले चाहिँ माया गर्नुहुन्छ।
सुगर हुन्छ, बिमार हुन्छ,
नरुनु नरुनु आमा। तर नातिले
कति सुगर हुन्छ, अस्ति बिहोस भयो, एकचोटि बेहोस भएर यहाँबाट लताएर लाग्यो।
ए
यस्तो छ मिलन पनि आएको छैन, एक दिन आयो अरू आएकै छैन।
ल नातिले अब पैसा पठाउँछ हजुरलाई, म अहिले फोन गरेर भन्छु। खानेकुराहरू अहिले दिउँसो लिएर आइदिन्छौँ हामी। के खाने इच्छा छ आमा?
यता फलफुल खाने, अरू सुगरको खाना हुँदैन, स्याउ पनि त खाइँदैन न।
फलफुल स्याउहरू हुन्छ? ए के चाहिँ बढी खानुहुन्छ हजुरले?
अङ्गुर सङ्गुर सुन्तला त्यही त्यही त्यो फ्रिजको के अरे जुस, फ्रिज जुस त्यही त्यही खाने पो अँ त्यही त्यही खाने बाबु।
अङ्गुर, सुन्तला, जुस, सुगर फ्री जुसहरू। ए ल म अहिले त्यो पठाउँछु हजुरलाई, नातिले पठाएको छ है जन्मदिनको।
कहाँ भन्नुहुन्छ तपाईँ?
म यहीँ दिको पाटन।
ए त्यो दिगो बाटो यसो घर त देख्नु भएन घर?
मैले मिलनको घर देखेँ अस्ति गएको म।
हो त्यहाँ छ एउटा घर, दुइटा छन् त।
ए ल जन्मदिनको धेरै धेरै शुभकामना आमा हजुरलाई है।
ल नमस्ते है।
अहिले म अरू सामानहरू पठाउँछु, नआत्तिनु।
कोहीसित
भाइ आउँछ, मेरो भाइ लिएर आउँछ।
है?
अघि यहाँ थियो नि, क्यामेरा खिचेको थियो नि, त्यो भाइ आउँछ, त्यो भाइसँग पठाउँछु।
अँ
नआत्तिकन बस्नु। अब सौगातले तपाईँलाई एक दिन फेरि पैसा पठाउँछ है,
ल ल, तपाईँले भने म त पठाउँला नभए पठाउँला।
पठाउँछ। ल जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल है बाबु, नमस्ते।
हस् ल, अहिले सामान पठाउँछु है आमा।
ल ल ल, म यहीँ बस्छु है।
हस् ल, हस् यहीँ बस्नुहोस् ल।
खाना लिएर आउँछ।
चिकनहरू खानुहुन्छ? ए हस् आमा, ल यहाँ केक छ। अब ऊ सबैसँग केक काटेर खुसी हुने। नरुनु, नातिले सम्झेर हो है। अनि म दिउँसो खाजा खानेकुराहरू पठाउँछु, यहीँ बस्नु है।
के खानुहुन्छ?
ल जे ल्याइदिनु,
के खानुहुन्छ? फलफुल त भन्नुभयो, अनि म अरू आइटम।
जे ल्याइदिनुहुन्छ क्या।
जे जे तपाईँले हुन्छ त्यही ल्याइदिनु, त्यही खान्छु। खानेकुरो भयो है बाबु।
हस् ल है, एकदम खुसी लाग्यो।
हुन्छ, Thank you बाबु।
Thank you बाबु भन्नु।
हस् आमा, ल नरुनु।
नातिको माया,
नातिले अरूले गर्छ सम्झेन, नातिले सम्झिरहन्छ होइन।
जन्मदिन याद हेर्नु त हजुरआमाको।
मलाई थाहै छैन।
ल केक काटेर उ गर्नु, म गएर पठाइहाल्छु है।
अहिले खानेकुरा ल्याएपछि काटौँला कि केक।
ल ल ल ल त नमस्ते बाबु।
हस् आमा नमस्कार, ल thank you हजुरहरूलाई है।
हस् हस्।
कस्तो लाग्यो मेरो अलिकति त टुरिस्ट इङ्ग्लिस?
मिलन कहाँ हेरेको थियो?
ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? आमा भावुक हुनुभयो, रुनुभयो। त्यही हो, विदेश भन्ने चिज चाहिँ अब सबै आफ्नो काममा बिजी हुन्छ, टाइम मिल्दैन होइन। त्यो कारणले गर्दा सौगात नातिले चाहिँ फोन गर्न भ्याउनु भएन, तर पनि हामीले उहाँको यो विशेष दिनमा, हजुरआमाको विशेष दिनमा सौगातले सम्झेको विशेष कोसेली चाहिँ हामी छोडेर आयौँ। यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। आजको सरप्राइज भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेटौँला। Bye bye.